हामीले पार्टीको नीति अनुसार हामीले विजय र्याली अथवा कुनै पनि कार्यक्रम नराख्ने पार्टीको नीति छ, त्यसलाई नै सम्मान गर्दै हामीले विजय र्याली अथवा कुनै पनि र्याली नगर्ने हामीले निर्णय गरेका छौँ। र आजको यस कार्यक्रम विजय र्याली अथवा कुनै महोत्सव भन्दा पनि अघि सभापतिज्यूले पनि भनिसक्नु भएको छ, उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ, यता उपस्थित जति पनि साथीहरू हुनुहुन्थ्यो जसले चाहिँ हामीलाई निर्वाचित गर्न सहयोग गर्नुभयो उहाँहरूको लागि धन्यवादको रूपमा चाहिँ यो कार्यक्रममा सबैजनालाई लिइदिनु हुन आग्रह पनि गर्दछु। र धेरै कुरा यता आवश्यक कुरा गरिराख्न जरुरी पनि छैन, अघि कुरा पनि भइसक्यो। हामीले प्राप्त गरेको गणितीय हिसाबमा प्राप्त गरेको मत 30,000 होला, तर हामी निर्वाचित भइसकेपछि 30,000 मात्र होइन, 78,000 मतलाई नै हामीले प्रतिनिधित्व गर्नेछौँ। हामीलाई मतदान गर्नुहुने लोकतान्त्रिक पद्धति हो। हामीलाई मतदान नगर्नुहुने पनि सम्पूर्णलाई धन्यवाद दिँदै सबैजनाको आवाज सदनसम्म पुर्याउने हाम्रो त्यो जिम्मेवारीलाई हामी एकदम जिम्मेवारी बोधपूर्ण हामी राख्नेछौँ। र हामीले विजय र्याली अहिले निर्वाचित भइसकेपछि किन नगरे भने अहिले हामीले विजयी होइन, हामीले जिम्मेवारी मात्र प्राप्त गरेका हौँ। हामी विजय र्याली त मनाउँछौँ, तर विजय र्याली अब 5 वर्षपछि मनाउँछौँ, 5 वर्षपछि हामी विजय हुन्छौँ। त्यसपछि मजाले हामी दिलभित्रैबाट मनबाट खुसी भएर हामीले विजय र्याली मनाउन पनि सक्छौँ। जति पनि अहिले देश जुन घडीमा उभिएको छ त्यो घडीमा हुँदा हामीलाई भित्रैबाट एकदमै खुसियाली मनाउन त्यति हामीलाई रहर पनि छैन। हामीलाई अब काम गर्न रहर छ, 5 वर्ष हामी काम गर्छौँ। काम गर्न यता सङ्गठनको साथीहरूले, सभापतिज्यूहरूले, जति पनि नेतृत्वमा रहेको साथीहरू हुनुहुन्छ अथवा पार्टीका सदस्य अथवा शुभेच्छुक हुनुहुन्छ, उहाँहरूले जसरी हामीलाई निर्वाचित गर्न सहयोग गर्नुभयो त्यसरी नै 5 वर्षको लागि कार्यकाल सफल पार्न पनि उति नै सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी एकदमै आशावादी छौँ र त्यो गर्नु पनि पर्छ। हजुरहरूको काम सकेको छैन, सुरु मात्र भएको हो। जसरी हामी अहिले विजय भएको होइन, हामीले जिम्मेवारी पाएको हो। सङ्गठनको साथीहरूले पनि अहिले विजय पाउनु भएको होइन, सबैजनाको काममा आउनु भएको। हामी 5 वर्षपछि हामी विजय भइसकेपछि बल्ल सङ्गठनको सबैजना साथीहरू पनि 5 वर्षपछि विजय हुने हो। अब 5 वर्ष सबैजना मिहिनेत गरेर काम गरौँ। 5 वर्षपछि हामीले अहिले जति मिहिनेत गरेर घर दैलो गर्नु पर्यो, जति घर घर पुग्नु पर्यो, हामी 5 वर्ष घर घर त पुग्छौँ, घर दैलोमा पुग्छौँ, समस्या बुझ्छौँ। तर 5 वर्षपछिको चुनावमा फेरि यसरी घर दैलो गर्नै पर्दैन, किनभने हामी काम गरेर चाहिँ सबैजना देखाउँछौँ र कामको आधारमा हामीले निर्वाचित हुन्छ। पार्टीको वाचा पत्र, हाम्रो प्रतिबद्धता पत्र, क्षेत्र नम्बर 5 का समस्याहरू सबैलाई समाधान गर्दै 5 वर्षपछिको निर्वाचनमा फेरि हामी यसरी नै उभिएर जनतामा आँखामा आँखा राखेर अगाडि गएर फेरि मत माग्न सक्ने त्यो क्षमता हामीमा हुनेछ। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। 5 वर्ष सबैजना मिलेर काम गरौँ। हस्, धन्यवाद।